हाम्रो साकेलाको पूजामा लाक्सुङज्यूबाट धरती र आकाशको पूजाका साथमा यहाँ आजको यारी सिल्लीहरू रहेको पनि जानकारी गराउन चाहन्छु। पहिलो सिल्ली छ माङछामा सिल्ली प्रकृति पूजा, दोस्रो सिल्ली रहेको छ सिकारी सिल्ली, तेस्रो सिल्ली रहेको छ चारी यानि कि झासुम सिल्ली र अन्तिम सिल्ली रहेको छ बायामा खियामा सिल्ली। यो हाम्रो मेडमज्यूहरूलाई म जानकारी गराउन चाहन्छु। जम्मा चारवटा सिल्लीहरू र यतिखेर हाम्रो प्राङ्गणमा हाम्रा वडा नम्बर 3 फिदिम नगरपालिकाको प्रतिनिधित्व गर्दै वडा नम्बर 3 का साकेला टोलीको नृत्य प्रवेश गरिसक्नु भएको छ र यहाँ हामी दुई लाइनमा आबद्ध भएर हाम्रा साकेला टोलीहरूले नृत्य गरिरहनु भएको छ। एउटा टोली नृत्यमा सरिक हुनुहुन्छ, उहाँहरू सेवा गर्दै सम्पूर्ण महानुभावहरूलाई सेवा, आदर, सम्मान, सद्भावका साथ सेवा गरेर प्रवेश गरिरहनु भएको हामी देख्न सक्छौँ भने अलि र उधौली र उभौलीमा प्रयोग हुने सामग्रीहरूलाई यहाँ प्रदर्शनको निम्ति अर्को लाइनमा प्रवेश गरिरहेको हामी यतिखेर देख्न सक्छौँ। सामग्री प्रदर्शनकर्ताहरूले लिन सक्छौँ।
अलिक घोप्टेर रोप्नु न, अलिक घोप्टेर। अलिक घोप्टेर रोप त नानी, अलिक मजाले, साँच्चीकै रोपेको जस्तो गरेर।
र हाम्रो प्रदर्शनकर्ताहरूले आफ्नो काम गरिरहेका हामी देख्न सक्छौँ। ओखलमा केही अन्नबालीहरू कुटिरहेको, दुधेरीमा दुध छोइरहेको। यतिखेर उहाँहरूले माछालाई जाल तानेर माछा मार्ने काम क्रियाकलाप गरिरहनु भएको। घेराको वरिपरि रक्षा गरिरहनु भएको हामी देख्न सक्छौँ। र त्यस्तै गरेर वैद्युतिक सामानहरूतर्फ अन्तर्गत हाम्रा नृत्यकर्मीहरूले रमाइलो हाम्रो भाषासँग सम्बन्धित रहेर र संस्कारसँग सम्बन्धित रहेको गीत प्रस्तुत गरिसक्नु भएको छ। र त्यो गीतले भनिरहेको छ, गेछाकोपा हाम्रो गरेर लगाउँ है भनेर गीतको माध्यमबाट यहाँ प्रस्तुत भइरहेको हामी जानकारी लिन सक्छौँ। र यहाँ तिथुवामा लुगा बुन्ने क्रियाकलाप चाहिँ प्रस्तुत भइरहेको छ। उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, आदरणीय निर्णायकज्यूहरू, हाम्रो यस चारैवटा क्षेत्रमा रहेका हाम्रो सामग्रीहरू एक आपसमा कसरी प्रयोग हुन्छ भनेर यहाँ प्रदर्शन पनि भइरहेको छ। र यो नृत्यले हाम्रो संस्कृतिहरूलाई बचाउनुपर्छ र यो हाम्रा पछिल्ला पुस्तान्तरण, पछिल्ला पिँढीहरूले पनि यो सिक्नुपर्छ र संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रो यो नृत्यको शैलीहरूलाई हामीले छनौट गरेका छौँ। र अहिले हामी नृत्यको अन्तिम चरणमा पुगिसकेका छौँ। हाम्रा नृत्यकर्ता टोलीहरूबाट सबैसँग अब हाँसिन्चिने छुटौँ है, फेरि आउँदो साल, आउँदो प्रोग्रामहरूमा यसरी नै खुसियालीको साथ भेट्ने बाचा गर्दै हाम्रो नृत्यलाई समापन गर्दै ल है छुटौँ है भनेर दुई हातले हामीसँग बिदा मागिरहेको हामी देख्न सक्छौँ। यतिखेर हाम्रो नृत्यको अन्तिम भइसकेको कुरा पनि हाम्रा आदरणीय निर्णायकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु र हाम्रो पूजालाई सम्पन्न गर्नका निम्ति अघि जसरी पूजालाई हामीले अगाडि धरती र आकाशको पूजा गर्दै साकेला थानमा पूजा गरेका थियौँ भने अब यसलाई विषय देख्न सक्छौँ।